नमस्कार नमस्कार, जय राष्ट्रवाद। विशेष गरेर नागरिक बचाउ महाअभियानका ऐतिहासिक उपलब्धिहरू र ऐतिहासिक उपलब्धिमा अभियन्ता संस्थापक संयोजक दुर्गा प्रसाईज्यूले देख्नुभएको सपनालाई साकार पार्न मिति 2079 साल फागुन 1 गतेदेखि मेचीको बगरमा दीप प्रज्वलन गरी सुरु गरेको अभियानले छोटो समयमा निकै ठुलो उपलब्धि हासिल गर्न सफल भएको कुरा प्रथम ऐतिहासिक राष्ट्रिय भेलाले अनुमोदन गरी सबै संस्थापक तथा अभियानमा समर्पित पदाधिकारीहरूलाई उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गरिएको छ। करिब 17 महिनाको दौरानमा प्राप्त उपलब्धिहरूलाई ऐतिहासिक राष्ट्रिय भेलाले निम्न बमोजिम लिपिबद्ध गर्न सफल भएको हो। 1 नम्बरमा उपलब्धिहरू। अक्सफोर्ड युनिभर्सिटीले अहिलेसम्म नभेटेको र नदेखेको र नलेखिएको नेपाल र नेपालीको पहिचानलाई श्री दुर्गा प्रसाईज्यू र दुर्गा प्रसाईज्यूले नेतृत्व गरेको नागरिक बचाउ महाअभियान मार्फत विश्वभर चिनाइदिएको छ। यो हाम्रो लागि मात्र नभएर विश्व इतिहासमा नेपाल र नेपालीको लागि ऐतिहासिक पहिचानको रूपमा सबैभन्दा ठुलो उपलब्धि हो भन्ने राष्ट्रिय भेलाले निष्कर्ष निकालेको छ। अक्सफोर्ड एनालाइटिका जर्नलमा विश्वभरका मानिसहरूले पिएचडी एनईकी विद्यावारिधि गर्नको लागि तयार गर्ने स्रोतपत्रको कार्य आधारशिला यस अभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यू बन्न सफल हुनु विश्व इतिहासमा नेपाल र नेपालीको पहिलो पहिचानको रूपमा हामीले लिन सफल भएका छौँ, जुन कुराले हामी सबैको शिर सगरमाथाभन्दा उच्च भएको छ, जो हामी सबैको लागि गौरवको विषय बनेको छ। र उपलब्धिमूलक दुईमा विश्वका शक्तिशाली राष्ट्रहरूको होडबाजीमा तेस्रोबाट दोस्रोतर्फ लम्कँदै गरेको छिमेकी राष्ट्र भारतले दुर्गा प्रसाईज्यूलाई नेपालका राजनीतिक दलका नेता र सरकारका दर्जामा राखेर सम्मान गर्ने जुन निर्णय गरेको छ, त्यो दुर्गा प्रसाईज्यू र हाम्रो अभियानको मात्र नभएर सिङ्गो राष्ट्रको प्रति सम्मान हो भनेर हामीले गर्व गर्न पाएका छौँ। अभियानका संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूको व्यक्तिगत जीवन, उहाँले उठाएका सामाजिक तथा राजनीतिक मुद्दाहरूलाई समेटेर अमेरिकाबाट 2081 साल ज्येष्ठ महिनामा नेपाल आएका राजनीतिज्ञ शास्त्र प्रधान अध्यापक टोलीले सो देशको राजनीतिक शास्त्रको पाठ्यक्रममा समेट्ने सम्मको तयारी भइसकेको छ, जुन नेपाल र नेपालीको लागि सबभन्दा ठुलो गौरवको विषय बनिरहेको छ। केन्द्रीय संयोजकज्यूको निस्वार्थ र सेवारूपी भावनाकै कारण विदेशका डान्स बार र कोटीहरूमा लाखौँ रुपैयाँ धनराशि खर्च गरी 300 बढी छोरीहरूलाई सकुशल उद्धार गरिसक्नु भएको छ। 10,394 जना नागरिकहरूको घर जग्गा लिलाम हुनबाट अभियानले जोगाउन सफल भएको छ भने बैङ्क सहकारी लघुवित्तबाट लिएको भाका सारी 50,000 भन्दा बढी नागरिकको जीवन शैलीबाट सहज बनाउन अभियानले उल्लेखनीय भूमिका निर्वाह गरेको छ। बैङ्क र वित्तीय संस्था लघुवित्त र सहकारीको ऋण लगानीको बहानामा ऋणीबाट 24% सम्म ब्याज लिँदै आएकोमा नागरिक बचाउ महाअभियानको जन्म र सङ्घर्षका कारण पश्चात ऋणको ब्याजदर 9% देखि 10% मा झरेको छ, जसबाट आम नागरिकले प्रत्यक्ष लाभ लिन पुग्ने नै नागरिक बचाउ महाअभियानले ऐतिहासिक उपलब्धिको रूपमा रहेको राष्ट्रिय भेला मार्फत पारित गरेको छ। वैदेशिक रोजगारको क्रममा ज्यान गुमाउन पुगेका करिब 3 दर्जनभन्दा बढी युवा युवतीहरू र बेवारिसे लासहरू सङ्कलन गरी लाखौँ धनराशि खर्च गरी केन्द्रीय संयोजकज्यूको प्रयासमा र प्रत्यक्ष घरसम्म ल्याई पारिवारिक शोक र पीडामा अभियानले मलमपट्टि लगाउने काम सम्पन्न गरिसकेको छ। रोजगारीको दौरानमा विदेशमा पुगी विभिन्न बहानामा जेल परेर फाँसीको सजाय सुनाइएका 4 दर्जनभन्दा बढी नेपाली युवा युवतीहरूलाई रक्षार्थ प्रति व्यक्ति 15 लाखदेखि 50 लाखसम्म भन्दा बढी माथिको ब्लड मनी जम्मा गरी श्रद्धेय संयोजकज्यूद्वारा घरसम्म ल्याई नयाँ जीवन दिने अकल्पनीय कार्यलाई अभियान मार्फत सफलताका साथ पारित गरिएको छ। अभियानका संयोजकज्यूको एकल प्रयास र लगानीका कारण अनाथ तथा गरिब परिवारका विद्यालयसम्म पुगेर अध्ययन गर्ने अवसरबाट वञ्चित भएका करिब 5 दर्जनभन्दा बढी बालबालिकालाई प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म पठनपाठनका लागि निशुल्क व्यवस्थापन मिलाइएको छ। साथै अनाथ, सर्वहारा, गरिब र विपन्न वर्गका बालबालिकाहरूका लागि शैक्षिक स्तर तथा उन्नतिका लागि केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूले आफ्नै गृह जिल्ला झापामा 5-5 करोड लगानी गरेर सुविधा सम्पन्न दुईवटा विद्यालय समेत निर्माण कार्य प्रारम्भ गरिसक्नु भएको छ। अभियानको नाममा लिँदै आएका र उपचार खर्च जुटाउन नसकी मृत्यु वरण गर्न लागेका नागरिकको जीवन रक्षा गर्न आदरणीय दुर्गा प्रसाईज्यू मार्फत सयौँ गरिब र सर्वहारा र भुइँ मान्छेहरूको निशुल्क उपचार गरी नागरिकको आर्थिक स्रोत र अभाव र ज्यान गुमाउन पर्ने बाध्यताबाट अन्त्य गर्नुभएको छ। वित्तीय सङ्घ संस्थाको नागरिकको घरबाट दैनिक उपभोग्य वस्तु, भाँडाकुँडा, लत्ता कपडा समेत उठाएर लगेको थाहा पाएपछि आफूले खाने पकाउने, ओढ्ने ओछ्याउने भन्दा अझ स्तरीय भाँडाकुँडा, सिरक डसाना बनाई दर्जनौँ परिवारहरूलाई सिङ्गो गाउँ गाउँ नै वितरण गरी नागरिक बचाउ महाअभियान सफल भएको छ। गणतन्त्रको उजाड बनाएका ग्रामीण बस्तीहरूमा पिउने पानीसम्म नभए काहाकुल बनेका जनताका जीवन बचाउँदै हजारौँ धारा, कल र पानीका आवश्यक सामग्रीहरू वितरण गरी नागरिक बचाउ महाअभियानले सहयोग गर्दै आएको छ। गरिब, सर्वहारा र भुइँ मान्छे जो बैङ्क, सहकारी, मिटर ब्याजी र लघुवित्तबाट घरबार विहीन भई बनाएका र जसका कारण छोराछोरीको विवाह खर्च जुटाउन मुस्किल परेको छ। परिवारमा भरिभराउ हुन काजक्रिया गर्न र 13 दिन पानीबाट उत्रनसम्म आर्थिक
लामो लामो भइसक्यो।
हुन्छ, जति लामो हुन्छ। आर्थिक स्रोत नभएका गरिब र विपन्न परिवारलाई बचाउन, नागरिकको दैनिकी सहज बनाउन संयोजक दुर्गा प्रसाईज्यूले त्यो अवस्थामा नै सबै नागरिकलाई विवाह खर्च दिने र काजक्रिया खर्च उपलब्ध गराउने र पीडित नागरिक आँगनमा पुगी सहानुभूति र हौसला प्रदान गर्दै राज्यविहीन नागरिकबीच अभिभावकको जिम्मेवारी पुरा गर्ने सम्मका कामहरू गरिएका छन्। देशका भ्रष्ट दलाल र तस्करको खोज पहिचान गरी तिनीहरूले देश र दोहन र राज्य सम्पत्ति विदेश पुर्याउँदै देशलाई कङ्गाल बनाएका यथार्थ प्रमाणहरू जुटाई उनीहरूलाई कर्तुल छर्लङ्ग पारेर ठुला ठुला एलसिडी मार्फत देशका विभिन्न सहरहरूमा लाखौँ लाखौँ जनताहरूमाझ सार्वजनिक गर्दै सम्मको साहस र आँट आन्तरिक समाज र यसका संयोजक दुर्गा प्रसाईज्यू मार्फत भएको छ। जुन काम देश नेपालकै इतिहासमा नागरिक स्तरबाट भएको पहिलो साहसी र महत्त्वपूर्ण काम हो भन्ने अभियानले ठहर गरेको छ।
बैंक, सहकारी, लघुवित्तबाट ऋणबाट घरबार विहीन भएर विदेशिन बाध्य भएका करिब 1 करोड 60 लाख हाराहारीका नेपाली रहेका नेपालको दक्ष जनशक्तिलाई आफ्नै देशमा रोजगारीको अवसर प्रदान गरी आफ्नै देश फर्क आफ्नै घर फर्क अभियान सञ्चालन गर्ने, 20 लाख भन्दा मुनिको ऋण सबै नागरिकहरूको ऋण मिना गर्ने र 20 लाखभन्दा माथिको ऋणलाई 25 वर्षदेखि 30 वर्षसम्म तिर्न सक्ने वातावरण मिलाउने र ऋणको ब्याजदर 7% भन्दा तल कायम गर्ने र नव उदार तल कायम ऋणको ब्याजदर तल कायम गरी गर्ने र न उदारवादको नाममा गद्दार राजनीति साँठगाँठ र तस्करहरूलाई बिक्री गरी निजीकरण भएका उद्योग धन्दाहरू दलाल र तस्करहरूलाई बेचिएका चिया बगानहरू, जुट मिलहरू, चिनी उद्योगहरू, छाला जुत्ता कारखानाहरू, सिमेन्ट कारखानाहरू, बाँसबारी छाला उद्योग, कपडा उद्योग, जनकपुर चुरोट कारखाना उद्योग, ट्रली बस उद्योग, भिरकुटी कागज कारखाना उद्योग लगायतका राज्यका विभिन्न सम्पत्तिहरू राज्यकै स्वामित्वमा ल्याई सञ्चालन गर्ने, यसबाट लाखौँ नेपाली नागरिक युवा युवतीहरूको स्वदेशमै रोजगारको अवसर प्रदान गर्ने र यसका अवधारणा सर्वप्रथम नागरिक बचाउ महाअभियानले स्थापित गर्न सफल भएको छ। बैंक र वित्तीय संस्थाहरूबाट हुँदै आएको आर्थिक, सामाजिक, मानसिक यातना नागरिक बचाउ महाअभियानको जन्मपछि न्यून हुँदै गएको छ, जसका कारण जनताले ठुलो धनराशि राहतको महसुस गरी तनावलाई सहन नसकी आत्मदाह गर्ने पर्ने सम्मको वातावरण सिर्जना गरेर नागरिकलाई अभियानले छहारी मात्रै दिएन, सिङ्गो जीवन बचाउन समेत सफल भएको छ। सत्तालिप्त राज्य व्यवस्थापनका मतियारहरूको जो राज्यलाई अप्ठ्यारो पर्दा एक नहुने, राज्यलाई लुछेर खाने, भ्रष्टाचार गर्ने सबै एक हुने व्यवस्थालाई मतियारहरूले नागरिक बचाउ महाअभियानले देशलाई प्रतिपक्षीको भूमिका निर्वाह गरी सिङ्गो राज्य र व्यवस्थापनलाई नै काउन्टर दिनु सधैँ सबैभन्दा ठुलो उपलब्धि हो भन्ने कुरा राष्ट्रिय भेलाले पारित गरेको छ। अभियानका भावना, भावी नीति तथा कार्यक्रमहरू यो म पछि पछि प्रस्तुत गर्नेछौँ। यो चाहिँ जुन हाम्रो अहिलेसम्मका अभियानका उपलब्धिहरू हामीले जुन एउटा यो घोषणापत्र मार्फत हामीले चाहिँ एउटा हजुरहरूलाई भिडियो मार्फत जानकारी गरायौँ र विशेष गरेर जुन हाम्रो यो उद्देश्य, हाम्रो यो जुन चाहना, अभियानको उद्देश्य भनेको व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ, यो राज्य सत्ता नै परिवर्तन गरौँ, यो हुँदै भएन, यिनीहरू सब भ्रष्ट भए, तस्कर भए, दलाली भए, यिनीहरू चाहिँ जनतामुखी भएन, राष्ट्रमुखी भएन। जनताको परिवर्तनको लागि, जनताको लागि न्याय दिने खालको वातावरण नै सिर्जना नगर्ने र जुन चाहिँ एउटा व्यक्ति दुर्गा प्रसाईज्यू जस्तो व्यक्तिले यत्रो सेवा गर्नुभएको कामहरूलाई सम्मान गर्नुपर्ने राज्यले उल्टै विभिन्न बहानामा चाहिँ उहाँप्रति चाहिँ कालो नजर लगाइराखेको छ। जुन नागरिकको नजर लाई चाहिँ जुन दुर्गा प्रसाईले उठाइराख्नु भएको छ, यो एकदम उहाँको सफल हुन्छ हामीले विशेष ख्याल गरेका छौँ। अहिले हामीसँग विशेष गरेर धेरै धेरै हामीलाई पोजिटिभ सूचनाहरू, राम्रो सूचनाहरू आएको छ देशैभरिबाट र अभियानलाई माया गरेको र अभियानले राम्रो काम गरेको र अभियानले साथ दिने समूह जनताहरूको समाचार आएको छ। अब हामी त्यसको लागि त्यो तयारी हामी वातावरण मिलाउँदैछौँ र छिटोभन्दा छिटो पीडित नागरिकको न्याय चाहिँ हुने बाटो वातावरण बन्दैछ। म सबैलाई आशा दिलाउँदै सहयोग गर्न नागरिक बचाउ महाअभियानलाई हार्दिक अपिल गर्दछु। नमस्कार, जय राष्ट्रवाद, जय नागरिक, जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय नागरिक।